अत्यन्तै प्रिय कलाकार जसले हरेक मानिसहरूलाई हँसाउने नचाउने यस्ता कार्यक्रमहरू अगाडि बढाउने गर्नुभएको छ, उहाँको आगमन भएको छ। बाँकी उद्घोषकज्यूबाट हुनेछ। धुर्मुसजीलाई मेरो पनि सम्मान छ अनि नमन छ प्रभु। मैले पनि नमस्कार गरेँ है। जय होस् प्रभु।
दशकौं अगाडिबाट ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा उहाँका टेलिसिरियलहरू हेर्दाखेरि लाग्थ्यो उहाँको नजिकमा हुने त सपना कहिले पनि देखेन हामीले, र उहाँ कस्तो हुनुहुन्छ होला, प्रत्यक्ष आँखा अगाडि देख्न पाए कस्तो हुन्थ्यो होला भन्ने अनुभूत भइरहन्थ्यो। कर्मको फलस्वरूप आज उहाँ सँगसँगै एउटा कैयौँ मञ्चहरूमा सँगै हुन पाएका छौँ। आज यो विशाल धार्मिक मञ्चमा पनि उहाँको उपस्थितिले हामीलाई गर्व महसुस बनाएको छ। असाध्यै ठुलो सामाजिक अभियन्ता, असाध्यै आदरणीय धार्मिक व्यक्तित्व र साँच्चीकै भन्यो भने ठुला टेलिसिरियलहरूदेखि लिएर हामीले फिल्मका पर्दाहरूमा उहाँलाई कैयौँ पटक देखेका छौँ। भर्खरै मात्र यहाँहरूले हामीले सबले हलमा गएर हेरेको फिल्म जसले 51 दिनभन्दा धेरै दिन मनाइसकेको छ, जुन फिल्म लाज शरणम, उक्त फिल्ममा उहाँको क्यारेक्टर वाउ छ। हरेक कुरामा पोख्त, उत्तिकै आदरणीय व्यक्तित्व, कमलो हृदयको खानी यस कोटी होमको ताप र प्रभावले यहाँको आगामी यात्रा अझै सफल हुँदै जाओस्, भगवानसँग खुब प्रार्थना छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला आदरणीय व्यक्तित्व सीताराम कटेल धुर्मुसजीलाई।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
पछिल्लो समय सबैको मनमुटुमा बस्न सफल गायिका, सर्वप्रिय कलाकार, हाम्रो पोखरामा हाम्रो कास्कीमा भएको कोटी होमलाई दर्शन गर्न आउँछु भन्ने भावसहित यति बेला हाम्रो बीचमा समिक्षा अधिकारी आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। यहाँहरूको छोरी, यहाँहरूको चेली साँच्चीकै भन्ने पनि अहिले आफ्नो आवाजबाट देश विदेशमा साथ सबै सबै धर्म अनुरागी मनहरू र सङ्गीत प्रेमी मनहरूको बीचमा उत्तिकै सशक्त ढङ्गबाट आफ्नो छाप र प्रभाव छोड्नु भएको छ। समिक्षा अधिकारी बहिनीलाई एकपटक सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। धेरै धेरै सम्मान छ। यही पोखराकी छोरी, यही कास्कीको माटोले जन्माएको सुपुत्री, हामी सबैकी प्रिय छोरी समिक्षा अधिकारी, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिन्ह ग्रहण गरिदिने कारण हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु सबैजनाले हात माथि उठाएर। यही पोखराकी छोरी, हाम्री चेली, हाम्री छोरी समिक्षा अधिकारीको सम्मानमा एकपटक ताली सुनौ त। ल अब भजन सुनौ।
नमस्कार सम्पूर्णमा, आमा बुवा, दिदीभाइ, दाजु बहिनी सबैजनामा मेरो नमस्कार छ है त। आरामै हुनुहुन्छ? एकदमै खुसी लाग्यो, यति ठुलो कोटी होम हाम्रो गाउँठाउँमा पनि एकदमै खुसी लाग्यो मलाई यहाँ आउन पाउँदा चाहिँ। हाम्रो महाराज्य लगायत हाम्रो कोच दाई सम्पूर्ण जति पनि आयोजक टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ म thank you भन्न चाहन्छु मलाई यहाँसम्म इन्भाइट गरिदिनु भएकोमा। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको,
सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा
संसार रामको, म पनि रामको। धन्यवाद। अब भजन त मलाई एकदमै धेरै मनपर्छ, तर गाउन चाहिँ धेरै धेरै मन थियो, तर खासै तयारी नभएको कारणले गर्दा तपाईँहरूको लागि छोटो मिठो गाएँ। एकदमै खुसी लाग्यो हाम्रो प्यारा प्यारा आफन्तहरूलाई। अब आफन्त तै हुनुभयो तपाईँहरू त, म पनि पोखरेली परेँ है। एकदम खुसी छु म आज है। धेरै धेरै धन्यवाद सम्पूर्णलाई त।
जय बोलो भागवत भगवानको। र यहाँ समीक्षाले तयारी नगरेर हो, चुड्का भजन पनि पोखरेलीको भजनहरू सुन्नै पाइएन पनि भन्नुभएको छ। हामी पश्चिमेलीले पोखरेली भजन गाइदिएर भएन, पोखरेली कलाकार हुनुहुन्छ यहाँ र विशेष सम्मान हाम्रो राधिका दिदी पनि हुनुहुन्छ। र एकपटक सबैजना अलि उठेर नाच्नुपर्छ है त। अब एउटा अर्को टुक्का बहिनीलाई मैले गाउन अनुरोध गर्छु। सबैले भन्नु जय बोलो भागवत भगवानको जय होस्।
शिवजीको गाउँ छ है, शिव तिम्रै नाउँमा शङ्खा बजे ठाउँ ठाउँमा है त। सबैजनाले साथ दिनु होला अनि नाच्नु पनि होला है, एकदम राम्रो देखिन्छ है। शिव तिम्रै नाउँमा शङ्खा बजे ठाउँ ठाउँमा, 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 शिव तिम्रै नाउँमा शङ्खा बजे ठाउँ ठाउँमा।
धेरै धेरै सम्मान, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र आज अर्को कार्यक्रम र भोलि म्याग्दी मिलेछ भने पर्सि आउँदा पारिवारिक यहाँ दर्शन गरेर फर्किन्छु भन्नुभएको छ घर परिवारसहित। र समिक्षा अधिकारी बहिनीलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। अत्यन्तै चर्चित सामाजिक अभियन्ता, सर्प उद्धारकर्ता आदरणीय व्यक्तित्व श्री हेमलाल भण्डारीज्यूलाई यो पूज्य महाराज श्रीको तर्फबाट र श्री गण्डकी सत्कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञको मायाको चिनो सम्मान स्वरूप यो कदरपत्र प्रदान गर्दैछ। कृपया कदरपत्र ग्रहण गरिदिने कारण हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान स्वरूप एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला।